किन पठाउनु भयो, कसको लागि पठाउनु भयो, किन पठाउनु भयो र पुत्रले चाहिँ संसारमा आएर के के काम गर्नुभयो? आज हामी यो सोच्छौँ कि मलाई बुबा आमाले जन्म दिनुभयो, मेरो बुबा आमाले त मेरो लागि के गर्नुभयो, के गरिदिनु भयो, होइन? मलाई केही पनि दिन सक्नु भएन, मैले चाहेको जस्तो मलाई लाउन दिनु सक्नु भएन, मैले चाहेको जस्तो होइन मलाई लाउन खान हरेक कुराको चाहिँ मेरो आवश्यकता पुरा गर्नु सक्नु भएन भने हामी हाम्रो आमा बुवालाई कति हामी गाली गर्छौँ होला, कति हाम्रो आमा बुवालाई चाहिँ होइन हामीले सराप्छौँ होला, झगडा गर्छौँ होला। तर हाम्रो त्यो चाहना होइन, त्यो चाहिँ बुवा आमालाई, हामीलाई जन्म दिने बुबा आमालाई चाहिँ हामीले गाली गर्नु चाहिँ बेकार रहेछ। किनकि म जब आजभन्दा धेरै वर्ष पहिला म शनिबारको दिन चाहिँ हामीले एकदमै के हुन्छ हतार, एकदमै हतार हुन्छ, यति हतार हुन्छ कि शैतानले हामीलाई काम गर्छ अनि हामी चर्च आउन चाहिँ हामीलाई जहिले ढिलो हुन्छ अनि त्यो घर परिवारले बुझ्नुहुन्न। अझ के भन्नुहुन्छ भने तँ चर्च जान्छ, तँलाई चर्चले तेरो परमेश्वरले तँलाई खानु दिन्छ नि, तेरो परमेश्वरले तँलाई खाना दिन्छ नि भन्छन्। मेरो स्वयं मेरो जेठा ठुलो बुवाले मलाई भन्नुहुन्थ्यो, उहाँ पनि विश्वासी नै हो, तर उहाँ चाहिँ न यता न उताको हुनुहुन्थ्यो, विश्वासमा दरिब्लो हुनुहुन्थ्यो। अनि मलाई भन्नुहुन्थ्यो, म शनिबार चर्च जान्थेँ, घरमा रोपाइँ हुन्थ्यो, अनि तँ कहाँ हिँडेको भन्दाखेरि म चर्च भन्थेँ, तेरो परमेश्वरले तँलाई होइन खाना दिनुहुन्छ, लाउन चाहिँ उहाँ घरमा चाहिँ रोपाइँ छ भन्नुहुन्थ्यो, म दिन्छ भन्नुहुन्थ्यो, मलाई परमेश्वरले दिन्छ भन्नुहुन्थ्यो कि मैले जब कहाँबाट दिनुहुन्छ परमेश्वरले भन्दाखेरि मैले यस मण्डलीमा प्रशंसा जागृति मण्डलीमा मैले आएर थाहा पाएँ कि कहाँ दिनुहुन्छ भन्दाखेरि सुसमाचार यूहन्ना 3:27 चाहिँ त्यो वचन मैले पाएँ। हालेलुया। र म ढिलो नगरिकन आजको म वचनतिर तपाईँलाई लैजानेछु। अघि वचनको शीर्षक मैले भनिसकेँ, पिताले पुत्रलाई संसारमा पठाउनुको मुख्य उद्देश्यहरू चाहिँ के हो त? धेरै छन्, थुप्रै उद्देश्यहरू छन्। तीमध्ये म तपाईँहरूलाई चाहिँ बाइबलको पाठद्वारा चाहिँ म 6-7वटा बुँदाहरू चाहिँ तपाईँलाई बुँदागत रूपमा चाहिँ म तपाईँलाई लैजान चाहन्छु। सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ कि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनुको मुख्य कारण हो चाहिँ मध्ये पापीहरूलाई बचाउनको निम्ति चाहिँ पुत्रलाई चाहिँ पिताले संसारमा पठाउनु भयो। हालेलुया। त्यो हामी कहाँ पाउँछौँ भन्दाखेरि मर्कुस 2:17 तपाईँले हेर्न सक्नुहुन्छ। मर्कुस 2:17 चाहिँ पुत्रलाई संसारमा पठाउनु उद्देश्यहरूमध्ये हामी त्यहाँ हेर्न सक्छौँ।
यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ।
आमेन। पास्टर आमालाई धेरै धेरै धन्यवाद। साँच्ची नै परमेश्वर पिताले चाहिँ पुत्रलाई किन संसारमा पठाउनु भएको रहेछ भन्दाखेरि यहाँबाट यो वचन प्रष्ट हामी बुझ्न सक्छौँ, प्रष्ट हामी पाउन सक्छौँ। यहाँ भनेको छ कि यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। हालेलुया। यति मिठो वचन तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ। पिताले आफ्नो पुत्रलाई चाहिँ संसारमा पठाउनुको मेन उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि पापीहरूलाई बचाउनको निम्ति, पापीहरूलाई चाहिँ बोलाउनको निम्ति। त्यस्तै गरी तपाईँ हेर्न सक्नुहुन्छ कि मत्ती 18:11 त्यहाँ के भन्छ कि हराएकाहरूलाई म चाहिँ बचाउनको निम्ति म आएको भनेर येशूले भन्नुभएको छ। आज हामी हराइरहेको थियौँ, कहाँ हराएको थियौँ? संसारमा हराएको थियौँ। जब आदम र हव्वालाई चाहिँ परमेश्वरले चाहिँ अदनको बगैँचामा सृष्टि गरेर छोडिदिनु भयो, त्यसपछि त्यहाँ चाहिँ के भन्छ शैतानले चाहिँ काम गरेको छ। अनि परमेश्वर पिताले चाहिँ आदमलाई आदम आदम भन्दै बोलाउनु भयो, तर आदम चाहिँ त्यहाँ चाहिँ पिताको अथवा परमेश्वरको बोली सुन्नु चाहिँ भाग्छ। किन भन्दाखेरि त्यहाँ उसलाई चाहिँ शैतानले काम गरिसकेको थियो, जसले चाहिँ जसलाई आदमलाई चाहिँ अदनको बगैँचामा चाहिँ हव्वा आदमलाई राखेको थियो, त्यहाँ चाहिँ जब परमेश्वर आउनुभयो अनि बोलाउँदाखेरि उसले भाग्छन्, किनभने उसले त्यहाँ शैतानले चाहिँ काम गरेको थियो, उसले नाङ्गै थिए अनि परमेश्वरको सामु जानमा चाहिँ त्यहाँ चुकेको कुरा पाइन्छ। अनि जब पाप बढ्दै गयो बढ्दै गयो होइन, पापको ज्याला चाहिँ के हो भन्दाखेरि मृत्यु हो भनेको छ। अनि परमेश्वरले किन पुत्रलाई संसारमा पठाउनु भन्दाखेरि हामी चाहिँ पापी भयौँ। हामी जन्मदाखेरि हामी हाम्रो आमाको कोखमा हुँदाखेरि हामी चाहिँ पापी थियौँ। अनि हाम्रो पाप क्षमा गर्नको निम्ति चाहिँ आफ्नो पुत्रलाई पिताले चाहिँ संसारमा पठाउनु भयो। हालेलुया।
अनि किन भन्दाखेरि धर्मीको निम्ति होइन उहाँ, तर पापीहरूको निम्ति चाहिँ बचाउनको निम्ति, अथवा हामी चाहिँ हराएको थियौँ। कहाँ हराएको थियौँ? संसारमा हराएको थियौँ। म हराएको थिएँ, तपाईँहरू हराउनु भएको थियो होला। अनि तपाईँ र मैले यो सोच्नुपर्छ कि मेरो निम्ति पिताले चाहिँ पुत्रलाई संसारमा पठाउनु भएको छ, हामीले यो जान्नुपर्छ। अनि म हराइरहेको थिएँ, अनि कसरी हराएको थिएँ भन्दाखेरि म चाहिँ संसारमा थिएँ, मलाई पाप होइन, मैले चाहिँ पापी म छु भनेर मलाई थाहा थिएन, म चाहिँ पाप गरेको छु भनेर म भन्दिनँ थिएँ। किन भन्दाखेरि मलाई यो घमण्ड थियो, मलाई अहङ्कार थियो, मलाई जिद्दी थियो कि मैले पाप गरेकै छुइनँ, म किन विश्वास गर्ने, म क्रिस्चियन किन हुने भनेर मलाई यो होइन घमण्ड थियो। जब मैले येशू ख्रीष्टको सुसमाचार सुन्दै गएँ, पढ्दै गएँ, बुझ्दै गएँ, साँच्ची नै पिताले चाहिँ पुत्रलाई चाहिँ पापीहरूलाई बचाउन निम्ति चाहिँ पठाउनु भएको रहेछ। हालेलुया। आज तपाईँ र मलाई बचाउनको निम्ति चाहिँ हामीलाई होइन बचाउनको निम्ति चाहिँ पिताले पुत्रलाई चाहिँ संसारमा पठाउनु भयो। हालेलुया। यो पहिलो कुरा भयो। र दोस्रो कुरा तपाईँलाई दोस्रो कुरातिर लान चाहन्छु। त्यस्तै गरेर क्षमा दिनको निम्ति पिताले पुत्रलाई चाहिँ किन संसारमा पठाउनु भयो भन्दाखेरि क्षमा दिनको निम्ति। हालेलुया। हामी हेर्न सक्छौँ लुका 23:34मा हुन्छ। म यहाँ येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्छन् सो जान्दैनन्। कहाँ भनेको छ भन्दाखेरि लुका 23:34मा भनेको छ। जब येशू ख्रीष्टले चाहिँ क्रुसमा टाँगिन्छ, त्यहाँ चाहिँ उहाँहरूसँगै होइन येशू ख्रीष्टसँगै दुईजना अपराधीहरूलाई पनि त्यहाँ क्रुसमा टाँगिन्छ। अनि त्यहाँ सेनाका हाकिमहरूले होइन अधिकृतहरूले चाहिँ सेनालाई चाहिँ यो पापीलाई चाहिँ यो अपराधीलाई चाहिँ क्रुसमा टाँग भनेर जब आज्ञा दिन्छन्, अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ यिनीहरूले के गरेछन्, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, क्षमा गर्नुहोस्। कतिपल्ट हामीले 70 गुणा 7 पल्ट चाहिँ क्षमा गर्नु भनेर वचन लेखेको छ। आज साँच्चै नै हामीलाई क्षमा दिन चाहिँ एकदमै गाह्रो लाग्छ होइन। आज प्रभुभोज पनि छ, हामीले गल्ती गर्छौँ, हाम्रो हरेक काममा हाम्रो हरेक कुरामा चाहिँ हाम्रो गल्ती हुन्छ, अनि हामीले एकअर्कालाई हामीले क्षमा दिन चाहिँ हामी इन्कार गर्छौँ। तर हामीभन्दा महान जीवित हुन्छ हाम्रो येशू ख्रीष्ट। येशू ख्रीष्ट त पितालाई भन्दै हुन्छ यिनीहरू केही पनि जान्दैनन्। सायद त्यो क्रुसमा कति त्यहाँ दुःख थियो, कति कष्ट थियो, त्यहाँ कति होइन येशू ख्रीष्टले रोइराख्नु भएको थियो, तर पनि त्यहाँ पितालाई चाहिँ अथवा ती दण्ड दिने ती सिपाहीहरूलाई चाहिँ त्यहाँ गाली गर्नुभएको छैन। उहाँले चाहिँ सहनशील भएर होइन पिता यिनीहरू त केही पनि जान्दैनन्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस् भनेर चाहिँ स्वयं येशू ख्रीष्टले क्षमा दिनुभएको छ। अनि के को लागि आउनुभएको छ येशू ख्रीष्ट भन्दाखेरि क्षमा दिनको लागि पनि संसारमा आउनुभएको छ। हालेलुया। अनि हामीले पनि यो जान्नुपर्छ कि क्षमा दिनुपर्ने रहेछ। र कतिपल्ट क्षमा भन्दाखेरि एकपल्ट दुईपल्ट मात्रै होइन, 70 गुणा 7 पल्ट भने कति हुन्छ? लगभग 490 चोटि हुन्छ होला होइन, 70 गुणा 7 भनेको। अनि साँच्ची नै हाम्रो पिताले चाहिँ पुत्रलाई संसारमा पठाउनु भएको मुख्य उद्देश्य मध्ये यो क्षमा दिनु पनि एउटा उद्देश्य हो। हालेलुया। र अर्को पोइन्ट छ, सेवा दिनलाई चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। हामी कतिजना चाहिँ सेवा दिन होइन तर सेवा लिनको लागि आएका छौँ नि। तर पुत्रलाई चाहिँ पिताले चाहिँ सेवा लिन होइन तर दिनको निम्ति चाहिँ संसारमा पठाउनु भएको छ। हालेलुया। यो हामी हेर्नेछौँ मर्कुस 10:45मा, किनकि मान्छेको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिनलाई आउनुभएको हो। हालेलुया। हेर्नुहोस् है, यति मजाले हामीलाई परमेश्वरले भन्नुहुन्छ कि पुत्रलाई संसारमा पठाउनुको अर्को मुख्य कारण अथवा उद्देश्य भनेको चाहिँ सेवा दिनलाई। येशूले सेवा लिन आउनु भएको छैन संसारमा, तर हामी संसारमा छौँ अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि सेवा लिनलाई आउँछौँ। आज हामी कतिजना होइन सेवा दिन होइन तर लिनको लागि चर्चमा आएका छौँ। तर येशू ख्रीष्ट चाहिँ संसारमा आउनुको मुख्य उदाहरणमध्ये, मुख्य कारणमध्ये सेवा दिनलाई आउनुभएको छ। उहाँले कहिले पनि आफूले चाहिँ होइन सेवा पाउनको निम्ति उहाँको उद्देश्य त्यो छैन, तर के छ भन्दाखेरि सेवा दिनलाई चाहिँ उहाँ संसारमा आउनुभयो। अथवा पिताले चाहिँ उहाँलाई संसारमा पठाउनुको कारण चाहिँ क्षमा के अरे सेवा दिनलाई चाहिँ पठाउनु भएको छ। हाम्रो चाहिँ के छ भन्दाखेरि हामी सेवा मात्रै लिन खोज्छौँ, तर सेवा दिन चाहिँ हाम्रो चाहिँ एकदम हामीलाई गाह्रो लाग्छ होइन। हाम्रो स्वार्थै स्वार्थ, हाम्रो आफ्नो काम, आफ्नो समस्याहरू समाधान भइसकेपछि चाहिँ अरूलाई पनि होइन सेवा चाहिँ दिनुपर्छ भन्ने हाम्रो चाहिँ सोच विचार छैन। तर हामीलाई परमेश्वरको जीवित वचनले भनिराख्नु भएको छ कि तिमीहरूलाई चाहिँ म सेवा दिनलाई चाहिँ म संसारमा आएको भनेर येशू ख्रीष्टले तपाईँ र मलाई भनिनुहुन्छ। हालेलुया। त्यसैले वचनमा भनेको छ कि हामीलाई साँच्ची नै परमेश्वर पिताले चाहिँ संसारमा आफ्नो पुत्रलाई पठाउनु भएको अर्को उद्देश्य भनेको चाहिँ सेवा दिनको निम्ति। हाम्रो उद्देश्य के छ भन्दा हामी चाहिँ सेवा लिनको निम्ति हामी संसारमा आएका छौँ भने होइन, आफ्नो काम पुरा गर्नु निम्ति र पिताले चाहिँ पुत्रलाई चाहिँ सेवा दिनलाई हामी चाहिँ संसारमा पठाउनु भयो। त्यसै कारणले उहाँले भन्दै हुन्छ कि किनकि मानिसको पुत्र सेवा पाउने होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोल होइन को निम्ति आफ्नो प्राण दिनुभएको छ। कसले? येशू ख्रीष्टले। यदि तपाईँ र म चाहिँ येशू ख्रीष्टको ठाउँमा हामीलाई चाहिँ होइन क्रुसकोमा चाहिँ टाँगेको भए के हाम्रो पाप क्षमा हुन्थ्यो? अवश्य नै हुने थिएन। तर परमेश्वरलाई यो थाहा थियो कि मैले चाहिँ एकमात्र पुत्र मैले संसारमा पठाउनु पर्नेछ र पुत्रद्वारा मात्र होइन आफ्नो छोराछोरीले अथवा मेरा सन्तानले गरेको पाप चाहिँ पुत्रद्वारा चाहिँ क्षमा हुन्छ भनेर चाहिँ उहाँले पुत्रलाई संसारमा पठाउनु भएको छ। अनि कसरी हामीलाई किन्नुभयो भन्दाखेरि उहाँको अमूल्य रगतले हामीलाई किन्नु भएको छ। त्यसै तपाईँ र मलाई होइन हामीलाई परमेश्वरले चाहिँ क्षमा दिनुभएको छैन। जसरी एउटा आमाले आफ्नो बच्चालाई होइन कति दुःख कष्ट सहेर चाहिँ रगत बगाएर चाहिँ संसारमा जन्म दिन्छन्, त्योभन्दा धेरै महान दुःख कष्ट अनि समस्याहरू, घृणाहरू, क्रोधहरू होइन रगतहरू बगाएर चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले मोल तिरेर चाहिँ हामीलाई के गर्नुभएको छ? सेवा दिनुभएको छ। हालेलुया। र अर्को अब म तपाईँलाई भन्छु अर्को पोइन्टमा इच्छा पुरा गर्नलाई येशू ख्रीष्ट संसारमा आउनुभएको छ। यो चाहिँ हेर्नेछौँ हामी यूहन्ना 6:38, सुसमाचार यूहन्ना 3:38, 6:38 मैले पाइसकेँ। यहाँ यसरी लेखेको छ, आफ्नो इच्छा पुरा गरेर होइन, म स्वर्गबाट ओर्लिएको होइन तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई आएको हुँ। हालेलुया। सुसमाचार यूहन्ना 6:38 यसरी लेखेको छ कि येशू ख्रीष्ट संसारमा आउनुको मुख्य उद्देश्य के रहेछ भन्दाखेरि आफ्नो इच्छा पुरा गर्न होइन तर परमेश्वरको इच्छा पुरा गर्न चाहिँ उहाँ संसारमा आउनुभएको रहेछ। आज हामी कतिजना चर्चमा आएका हुन्छौँ, कोही बाटोमा आउँदै हुनुहुन्छ होला या फोन पनि गरिराख्नु भएको छ, उहाँहरू आफ्नो इच्छाको लागि चाहिँ होइन आफ्नो इच्छा पुरा गर्नको लागि चाहिँ आउँदै हुनुहुन्छ होला, तर येशू ख्रीष्टले कहिले पनि मेरो इच्छा पुरा गर्न चाहिँ म आएको हो भनेर भन्नुभएको छैन। मलाई जसले पठाउनु भयो संसारमा, म चाहिँ उहाँको इच्छा चाहिँ पुरा गर्न चाहिँ म संसारमा आएको भन्नुभएको छ। आज कतिजना हामी होइन हामी विज्ञहरू छौँ, अहिले त नयाँ जेनजीहरू होइन देशमा उत्पादन भइरहेका छन्। मलाई त होइन बुबा आमाले ज्ञान बुद्धि दिइराख्नु भएको छ, अनि म त होइन मैले सोचे जस्तो मैले चाहे जस्तो मलाई बनाउन सकिरहेको छैनन् भने चाहिँ यहाँ गुनासोहरू होइन आफ्नो मेरो इच्छा चाहिँ पुरा गर्न सकिरहेको छैनन् भनेर कति गुनासो हुन्छ नि। हामीले यो जान्नुपर्ने छ कि मलाई जन्म दिने अथवा मलाई पैदा गर्ने अथवा मलाई संसारमा पठाउनेको इच्छा चाहिँ के रहेछ त, त्यो पुरा हामीले चाहिँ गर्नुपर्ने हाम्रो उद्देश्य पनि रहेछ। अनि येशूले त्यही भन्नुभएको छ कि मलाई पठाउनु हुने मेरो पिताको इच्छा चाहिँ म पुरा गर्न चाहिँ म संसारमा आएको हुँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। येशू ख्रीष्टले एउटा निस्वार्थ उहाँले चाहिँ एउटा आफ्नोमा चाहिँ कुनै पनि अहङ्कार नरहिकन म चाहिँ मलाई जसले मलाई संसारमा पठाउनु भयो म चाहिँ उहाँको चाहिँ म इच्छा पुरा गर्नेछु भनेर एउटा बाचा गर्नुभएको छ। हालेलुया। त्यसैले म फेरि पनि भन्न चाहन्छु कि यहाँ आफ्नो इच्छा पुरा गर्न म स्वर्गमा ओर्ली आएको होइन। येशू ख्रीष्ट होइन उहाँको इच्छा स्वेच्छाले स्वर्गमा ओर्ली आउनुभएको छैन। परमेश्वरको इच्छा के छ होइन त्यो चाहिँ पुरा गर्नलाई उहाँ चाहिँ आउनुभएको छ। आज हामी पनि होइन हामी विश्वासी हौँ, कतिजना विश्वास गर्दा गर्दै क्रिस्चियन हुँदा हुँदै हामीलाई समस्याहरू आइपऱ्यो भने हामी बिच बाटोमा चाहिँ के गर्छौँ, हामी छोडेर जान्छौँ, हिन्दूतिर हामी फर्कन्छौँ, हामी हाम्रो बाटो चाहिँ पुरा नभइकन नटुङ्गिकन बिच बाटो हामी अल्मलिन्छौँ। हाम्रो इच्छा के हो त भन्दाखेरि जबसम्म हामी संसारमा रहन्छौँ होइन, जबसम्म हामी संसारमा रहन्छौँ हाम्रो शरीर माटोमा नमिलुन्जेलसम्म हाम्रो इच्छा चाहिँ के छ भन्दाखेरि स्वर्ग जाने इच्छा हाम्रो, अथवा पिताको इच्छा चाहिँ हामीद्वारा पुरा हुन सकोस्, हाम्रो इच्छा होइन तर पिताको इच्छा चाहिँ हामीद्वारा पुरा हुन सकोस् भनेर हामीले पनि सोच्नुपर्छ। त्यसै कारणले येशूले भन्नुहुन्छ कि मलाई पठाउनेको इच्छा चाहिँ मद्वारा पुरा हुन सकोस् भनेर चाहिँ उहाँले एउटा स्वस्थ तरिकाले चाहिँ होइन पुरा गर्नुपर्ने भएको छ। उहाँले जुन बोल्नु मात्रै भएन, कामद्वारा नै पुरा गर्नुभएको छ। हालेलुया। र अर्को म तपाईँलाई पाँचौँ नम्बरमा जानेछु, आश्चर्य कार्यहरू गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको छ। हामीलाई थाहा छ नि, साँच्ची नै येशू ख्रीष्ट जब संसारमा कति वर्ष बस्नुभयो, लगभग लगभग 33 वर्ष बस्नुभयो। उहाँले त 33 वर्षको अवधिमा, 33 वर्षको उमेरमा यति धेरै आश्चर्य कार्यहरू उहाँले चाहिँ गर्नुभयो कि होइन, पानीलाई सबैभन्दा पहिला चाहिँ उहाँले पानीलाई दाख रसमा चाहिँ परिणत गर्नुभयो। हालेलुया। हामी त्यो हेर्नेछौँ सुसमाचार यूहन्ना 2:9मा कसरी उहाँले चाहिँ पानीलाई दाख रसमा चाहिँ परिणत गर्नुभएछ भनेर।
2:9मा यस्तो लेखेको छ, भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने।
आमेन। धन्यवाद पास्टर आमालाई। अब कसरी परमेश्वर येशू ख्रीष्टले चाहिँ आश्चर्य कार्यहरू गर्नु भने धेरै आश्चर्य कार्यहरू गर्नुभएको छ। सबभन्दा पहिला आश्चर्य कार्यहरूमध्ये जब भोजमा चाहिँ एउटा बिहेको भोज थियो, त्यहाँ चाहिँ येशू ख्रीष्टले पानीलाई चाहिँ दाख रसमा चाहिँ परिणत गरिदिनु भयो। यो अचम्मको कार्य गर्नुभएको छ उहाँले। अनि त्यो अचम्मको कार्य गर्नको निम्ति पनि येशू ख्रीष्ट चाहिँ स्वर्गबाट संसारमा आउनुभएको मुख्य उद्देश्य हो। अनि म फेरि पनि वाचन गर्छु, यहाँ के भन्छ भने भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो, त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने भनेको छ। हालेलुया। यहाँ चाहिँ जब बिहेको चाहिँ भोज थियो, अनि त्यहाँ चाहिँ धेरै ड्रमहरूमा चाहिँ पानी नै पानी पानी भरिएको थियो। अनि त्यो पानीलाई चाहिँ उहाँले चाहिँ दाख रसमा चाहिँ परिणत गर्नुभएको थियो। अनि त्यहाँका मानिसहरू सबै आश्चर्यचकित भएको कुरा चाहिँ यहाँ पाइन्छ। कसरी पानी चाहिँ होइन दाख रसमा चाहिँ परिणत भयो भने चाहिँ त्यहाँका मानिसहरू चाहिँ एउटा चकित भएको छन्। अनि त्यो चकित पार्ने शक्ति चाहिँ येशू ख्रीष्टसँग थियो। किन भन्दाखेरि उहाँले चाहिँ संसारमा आउनुको उद्देश्य मध्ये के थियो भन्दाखेरि पानीहरूलाई यस्तै आश्चर्य कार्यहरू गर्नु उहाँको चाहिँ उद्देश्य थियो। अनि धेरै त्यस्ता आश्चर्य कार्य गर्नुभयो, रोगीलाई निको पार्नु भएको छ, कुष्ठ रोगीलाई निको पार्नुभएको छ, घातक रोगहरूलाई होइन त्यहाँ चाहिँ यसो निको पार्नु भएको छ। अनि यो उहाँ आउनुको मुख्य कारण चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने हो। हालेलुया। र म तपाईँलाई धेरै लान्न, अब अर्को रोगीतिर लानेछु। लाई निको पार्न पनि आउनुभएको छ उहाँ। हामी यो चाहिँ हेर्नेछौँ मत्ती 8:2। एकजना कुष्ठ रोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, अर्को मेन उद्देश्य भनेको येशू ख्रीष्ट संसारमा आउनुको कारण चाहिँ के छ भन्दाखेरि विभिन्न रोगीहरूलाई, विभिन्न बिरामीहरूलाई, विभिन्न कुष्ठघातीहरूलाई अनि विभिन्न अपाङ्गहरूलाई, दृष्टिविहीन भएकाहरूलाई, लुडा लङ्गरालाई, भूत प्रेत लागेकोलाई, शैतानहरूले काम गरेको व्यक्तिलाई चाहिँ निको पार्न आउनुभएको छ येशू ख्रीष्ट। त्यसै बिन एउटा उद्देश्य बिन संसारमा उहाँ आउनुभएको छैन। आज त्यो शक्ति अथवा त्यो रोग अथवा त्यो बिरामीहरूलाई चाहिँ निको पार्नको निम्ति उहाँलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले संसारमा पठाउनु भएको छ। आज त्यो शक्ति चाहिँ हेर्ने मान्छे विभिन्न रोगीहरूलाई, बिरामीहरूलाई निको पार्ने शक्ति चाहिँ हाम्रो यहाँ मण्डलीमा हाम्रो आदिना पास्टरलाई पनि त्यो परमेश्वरले चाहिँ शक्ति दिनुभएको छ। हालेलुया। आज साँच्ची नै होइन येशू ख्रीष्ट संसारमा आउनुको मुख्य कारणमध्ये यी विभिन्न रोगीहरूलाई, पक्षाघातीहरूलाई, कुष्ठ रोगीहरूलाई, अपाङ्ग भएकाहरूलाई होइन, कुष्ठ रोगीहरूलाई।